वर्षदेखि नै अन्नपूर्ण आधार शिविर 4123 मिटरबाट आरम्भ भई माछापुच्छ्रे आरोहण हिमाल 8091 मिटरको सफल आरोहण गरेको 75 वर्ष भयो।
नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ अन्नपूर्ण म्याराथन अन्नपूर्ण सेन्चुरी पर्यटन समिति 2082 का अध्यक्ष एवं प्रतियोगिताका संयोजक ललित गुरूङ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब पाँचौँ संस्करणको अन्नपूर्ण म्याराथन अब जेठ यो 20 गते हुँदैछ। तपाईँको तयारी चाहिँ कस्तो छ?
हाम्रो यो म्याराथनको तयारी एकदम 90% काम हामीले सिद्ध्याएको छौँ र आज त्यसको लागि हामीले सानो भेटघाट पनि राखेका छौँ र यसको लागि हामीले मार्किङहरूको तयारी पनि हामी लगभग हाम्रो एक टोली माथि गइसकेको छ र विदेशी 10जना सहित 50जना नेपाली धावकले पनि हाम्रो चाहिँ नाम रजिस्टर गरिसकेको छ।
जस्तो कि यो अन्नपूर्ण म्याराथन भन्ने बित्तिकै यो अलिकति साहसिक खेलकुदमा नै गनिन्छ र माउन्ट एभरेस्ट म्याराथन या देशमा हुने अन्य म्याराथनभन्दा यो फरक किसिमको म्याराथन पनि हो र यो पालिको म्याराथनमा त्यस्तो आकर्षण चाहिँ तपाईँहरूले के दिनुभएको छ?
होइन, यो चाहिँ हामीले चाहिँ अझै पनि हामी कोसिस गर्दैछौँ होइन। अब यो जम्मा हाम्रो पाँचौँ पटक हो, पहिलोभन्दा हामीले धेरै सुधार गरिराखेका छौँ, अझै पनि धेरै राम्रो गर्ने कोसिस हामी अझै छलफलमा नै छौँ र पहिलोभन्दा हामीले पुरस्कार राशिहरूमा केही फरक, केही हाम्रो कास्की जिल्लाको खेलाडीहरूलाई, गण्डकी प्रदेशको खेलाडीहरूलाई, विदेशीहरूको लागि पनि हामीले यो पटकलाई चाहिँ हामीले पुरस्कार राखेका छौँ।
जस्तो यो एउटा पुरस्कारले त एउटा प्रोत्साहन दिने भयो, तर त्यो ठाउँको लाई प्रवर्धन गर्नको लागि खेलकुदको माध्यमबाट कतिको महत्त्व रहेको छ भन्ने ठान्नुहुन्छ तपाईँ?
हामी योलाई एकदम महत्त्वपूर्ण कुरामा लिएको छौँ। जस्तै बेलायतको युवराज, संयुक्त राष्ट्रसङ्घको महासचिव आउने यो हाम्रो यही कार्यक्रमको चाहिँ कार्यक्रमले पनि एउटा टेवा दिएको जस्तो हामीलाई महसुस भइराखेको छ।
जस्तो यो महिलाहरूको सहभागिता के छ र महिलाहरूको सहभागिता यो पटकको सहभागिता कस्तो रहन्छ?
महिला यो पटक चाहिँ दुईवटा विदेशी सहित 15जना जति महिलाले चाहिँ नाम दर्ता गरिसक्नु भएको छ। हामीले चाहिँ पहिलो संस्करणमा हामीले पुरुषको मात्रै राखेका थियौँ, दोस्रो संस्करणदेखि हामीले महिला पुरुषलाई विभेद नगरिकन बराबर हुने गरी होइन हामीले चाहिँ हाम्रो उ गरेका छौँ।
त्यस्तो यो एकदमै ठ्याक्कै अन्नपूर्णको बेस क्याम्पबाट स्टार्ट हुन्छ होइन, घान्द्रुकमा पुगेर सम्पन्न हुन्छ।
हजुर
त्यसको त्यो बिचको जुन भाग छ, दौडिने भाग, यसलाई चाहिँ म्याराथन भन्दा पनि ट्रेल रेसको रूपमा लिने कि यसलाई म्याराथन नै भनेर यसलाई पहिचान दिने?
हजुर, होइन, अब हामीले जाने नजाने सुरुमा हामीले म्याराथन भन्यौँ होइन, र हामीले अहिलेसम्म त्यही नाम दिँदै आएको छौँ होइन। अब त्यो बेला यो त हामीलाई धेरै अनुभव पनि थिएन होइन। अब यो चाहिँ हाम्रो अग्रजहरूले यसलाई म्याराथन नै हो भनेको हुनाले हामीले त्यसैको निरन्तरता अहिले पनि दिइरहेका छौँ।
म्याराथन सहित अन्य विविध कार्यक्रमहरू के के हुँदैछन् र त्यस्तो आकर्षणले चाहिँ अन्य पोखरा या पोखराभन्दा बाहिरबाट आउनेहरूलाई तपाईँले कस्तो खालको आकर्षण दिने प्रयास गर्नुभएको छ पटक?
होइन, हामीले यो बेलामा घान्द्रुक आउनेहरूलाई विशेष प्याकेजको पनि व्यवस्था गरेको छौँ होइन। र अर्को चाहिँ हामीले विभिन्न अरू पनि सांस्कृतिक कार्यक्रमहरू होइन, हाम्रो त्यहाँको लोक सांस्कृतिक झल्किने कार्यक्रमहरू हामीले राख्छौँ प्रत्येक वर्ष। यो वर्ष पनि त्यो कार्यक्रम हामीले राखेकै छौँ र विशेष गरेर त्यहाँको पर्यटन वृद्धि र त्यहाँको विकासका लागि होइन हामीले चाहिँ सरकारका प्रमुख व्यक्तित्वहरू बोलाएर होइन हामीले चाहिँ बजेटको पनि आशा गर्दै आएको छ र उहाँहरूले पनि धेरै कुरा गरिदिइराखेको छ अहिलेसम्मलाई।
जस्तो तपाईँले भन्नुभयो सरकारको कुरा त ल्याइहाल्नु यसमा राज्यको, तपाईँले एउटा आफ्नो ठाउँको प्रवर्धन गरौँ भन्ने हिसाबले चाहिँ यसरी सुरु गर्नुभयो र अहिले पाँचौँ संस्करण पुगिरहेछ।
हजुर,
साँच्चै भन्यो भने यस्ता खालका प्रतियोगिताहरूलाई चाहिँ राज्यको ध्यान पुगेको छ कि छैन, के ठान्नुहुन्छ यहाँ?
होइन, अब राज्यले सपोर्ट गरेको छ अब होइन, राज्यको विपक्षमा बोल्न त्यति उपयुक्त त होइन, तर जति गर्नुपर्ने हो त्यति भएको छैन जस्तो लाग्छ होइन, तर जति हो हामी खुसी नै छौँ।
जस्तो नेपाल टुरिज्म बोर्ड छ, लगायत यहाँ युवा तथा खेलकुद मन्त्रालय छ, सङ्घीय सरकारको मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय छ, राष्ट्रिय खेलकुद परिषद छ।
राज्य
यो बिचमा यो ठाउँमा तपाईँहरू पुग्नु भएको छ कि छैन कि तपाईँहरूको सहयोग चाहिँ कस्तो हुँदैछ?
होइन होइन, हामीलाई सबै ठाउँबाट सहयोग छ।
कुनै बेला कोभिडभन्दा पहिला हाम्रो चाहिँ एकदम रेगुलरली बजेटहरू पनि थियो, तर कोभिडको कारणले हाम्रो चाहिँ काम गर्न नसक्दा सङ्घीय मन्त्रालय खेलकुद मन्त्रालयको बजेट त्यो पछि हामीलाई चाहिँ लगभग टुट्यो। अरू चाहिँ खेलकुदको सङ्घ संस्था, नेपाल टुरिज्म बोर्ड, अन्नपूर्ण गाउँपालिका होइन, गण्डकी खेलकुद परिषदबाट हाम्रो निरन्तर बजेट छ।
त्यहाँ आउने जस्तो तपाईँले 50जना नेपाली सहित 10जना विदेशी 60जना खेलाडीहरू सहभागिता हुँदैछ। खेलाडीहरूलाई चाहिँ तपाईँले कस्तो खालको सहुलियत प्रदान गर्दै हुनुहुन्छ र उहाँहरूको आकर्षण चाहिँ के हो?
होइन, हामीले चाहिँ अन्नपूर्ण बेस क्याम्पमा हामीले चाहिँ उहाँहरूलाई जुन 1 तारिकसम्म आफ्नै व्यवस्थाले पुग्नु भन्छौँ, त्यो पछि सबै व्यवस्थापन हामी गर्छौँ, उहाँहरूको खर्च, खाने बस्ने सबै गर्छौँ।
यो पटकको पुरस्कार राशि कस्तो छ?
यो पटक हामीले चाहिँ 1,50,000 पहिलो हुने, प्रथम हुने महिला पुरुष दुवैलाई छ, दोस्रोलाई 1 लाख, तेस्रोलाई 75,000।
अन्य केही थप छ कि त्यस्तो खालको आकर्षण?
होइन, अरूलाई चाहिँ हामी चाहिँ विशेष खालको पुरस्कार 4वटा बनाउने हाम्रो चाहिँ योजना छ। अझै राम्रोसँग छलफल भइसकेको छैन। त्यसमा चाहिँ हाम्रो चाहिँ 75औँ वर्ष भएको हुनाले अन्नपूर्णको 75औँ नम्बरलाई पनि पुरस्कार दिने, अनि विदेशी प्रथम हुनेलाई, गण्डकी प्रदेश प्रथम हुनेलाई र अन्नपूर्ण गाउँपालिका प्रथम हुनेलाई पनि हामीले पुरस्कार।
जस्तो यो पटक के सुन्यो भने तपाईँहरू जुन दक्षिण मोडाबाट सुरु गर्दै हुनुहुन्छ र उत्तरी मोडाबाट पनि अर्को म्याराथन सुरु हुँदैछ भन्ने कुरा कता कता सुनिएको छ, त्यो के हो?
हजुर,
र यो एकैपटक जुधाएर गर्दाखेरि यस्ता खालका कार्यक्रम जुत्दाखेरि तपाईँहरूलाई चाहिँ असर गर्दैन?
होइन, अब यो मैले पनि सुनेर मैले चाहिँ सम्बन्धित निकायमा ध्यान आकर्षण गराएको छु। यस्तो हुन चाहिँ नहुनुपर्ने हो होइन। सल्लाह गरे भए यो बरु 75औँ वर्षको होइन यतै गरौँ भने भए हामी चाहिँ सहकार्य गर्न सकिन्थ्यो होला होइन। र फेरि के भने अब यो त्यो आयोजकको आफ्नो सोचमा पनि फरक पर्ने कुरा होला होइन। हामीले चाहिँ अनुरोध चाहिँ गरेका छौँ।
धन्यवाद यो कुराकानीको लागि।
हस् हस्, धन्यवाद।